कन्याममा यो के डाँडा अरे यो चाहिँ?
सूर्योदय देखिने सन टावर।
सन टावर। यहाँबाट चाहिँ सूर्य उदाएको देखिन्छ।
सूर्य उदाएको देखिन्छ।
श्री अन्तुबाट जसरी देखिन्छ यहाँ पनि त्यसै गरी देखिने हो।
यहाँबाट पनि त्यसै गरी देखिन्छ।
यहाँबाट सूर्य अहिले सबैतिर कुहिरो लागेको छ, नभएदेखि यहाँबाट सूर्य उदाउने ठाउँ देखिने थियो।
देखिने थियो।
कतापट्टि हो सूर्य उदाउने?
यता पूर्व।
यता पूर्व यता हो। अहिले कुरो झ्याम्मै कुहिरो लागेकोले गर्दाखेरि केही देख्न पाइँदैन। यस्तै छ ल।
अब 1-1.5 महिना पछाडि आउँदाखेरि चाहिँ
1-1.5 महिना पछाडि आयो भने क्लियर देख्न सकिन्छ।
क्लियर देख्न सकिन्छ।
ल। गलेरै बस्या हो?
गलेर।
ए, हत्तु भयो।
बस्ने ठाउँ पनि हो, विश्राम।
अनि यसो गीत, श्लोक, केही कविता, कथा केही आउँछन् भने दन्काइदेऊ। कसैको केही खाइदिएको छैन, जान्नु परेको छैन, पाका पुका हानिदियो भइहाल्छ।
हानिदियो। सेल्फीमा कसरी हानिन्छ त्यसरी हान्दा हुन्छ।
लु, केही आउँछ श्लोक?
म चाहिँ अलिकति गलेको छु, आएन।
गलेको छु, आएन। लु, अब काइँला काउलाजीलाई एउटा चट्ट आफूसँग भए अनुसारको लगाइदिउँ न।
काउलाजीलाई नि आउँछ। भए अनुसारको लगाइदिउँ। कस्तुरी तिलक ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं नासाग्रे वरमौक्तिकं करतले वेणु च मुक्तावली कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति सप्तर्णी कराग्र विगलत् कल्पत् प्रसूर्णाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलं सहस्रोक्षस्तनिविध्वनि विविलसद् गोपी सहस्रामृतं हस्तन्यस्तनतापवायुमिखलो तारं किशोराकृदे।
आहा।
धन्यवाद।
धन्यवाद। क्या मिठो, क्या मिठो। यस्तो चिसो ठन्डा हावामा चोटिलो मिठो भयो, आनन्द आयो हामी सबैलाई। ल।
नामै सूर्य उदाउने डाँडा।
सूर्य उदाउने डाँडो नामै।
सूर्य यहाँबाट राम्ररी देख्न सकिन्छ। कसरी श्री अन्तुबाट देखिन्छ, त्यसरी नै यो कन्यामको देउराली डाँडा भन्नेबाट त्यसरी नै देखिन्छ।
हजुर। त्यसरी नै देखिन्छ।
आज चाहिँ हामीले अब कुहिरो लागेकोले गर्दा हामीले देख्न सकेनौँ।
सकेनौँ। अब भोलि पर्सि भाइ बहिनी केटाकेटी छोराछोरी लिएर आएर मौसम अनुसार आएर चाहिँ हेर्नुपर्छ।
कुनै दिन आएर
यसो केही त छ कि छैन हौ, यसो छ्यासछुस?
के त थियो होला छ।
म त झन्नै बिर्सेको नि। दिइहालौँ न, आमै, जे हुन्छ नि, गीत, घाँस काट्दा गीत भए पनि हुन्छ, श्लोक भए पनि हुन्छ, कविता भए पनि हुन्छ।
बेला आयो शरदको चमचम गर्ने चन्द्रिका हुन्छ राम्रो, मैलो हेमन्त निस्क्यो जब अनि कुहिरो शीत सम्पात राम्रो।
आहाहाहा।
फुस्रो छारो तुसारो शिशिर चैतको सिरसिरे वायु राम्रो, बासन्ती कान्तिलाई मलय पवन वा पुष्प माधुर्य राम्रो।
आहाहा।
चर्को ग्रीष्म ऋतुमा खलखली पसिना काड्ने घाम राम्रो, वर्षामा मेघमाला मलिन हिलो बेला आहाला राम्रो। जो बेला जो व्यवस्था प्रकृति नियमले प्राप्त भो त्यही छ राम्रो, जो मान्दैन त्यो राम्रो, समझ अबुझ हो त्यो त्यसैको नराम्रो। यो हामी कन्याममा घुम्दै आउँदाखेरि चाहिँ एउटा कुहिरो लागेकोले गर्दाखेरि यहाँ त्यस्तो संयोग यस्तो भएको, यो जुन व्यवस्था यो हाम्रो कसैको पहुँचमा नभएकोले, यो प्राकृतिक कुरा भएकोले गर्दाखेरि यो कुहिरोलाई पनि हामीले एउटा आत्मसात गरेर यो पनि एउटा प्रकृतिको उपहार मानेका छौँ।
हजुर। हजुर। हजुर।
र फेरि फेरि आउँदाखेरि हामी यो सन टावरबाट सूर्य उदय भएको दृश्य हेर्नको लागि अब करिब करिब 1-1.5 महिना पछाडि यो मौसम क्लियर भइसकेपछि फेरि आउने बाचा पनि गर्दछौँ।
बाचा गर्दै सबै परिवारलाई यहाँ ल्याउने बाचा गर्दै बालबच्चालाई पनि मनमोहक बनाउने गरी
सबै परिवारलाई पनि यहाँ ल्याएर बनाउने गरी हामी पुनः आउने चाहिँ यहाँ बाचा गरेका छौँ।
आहा।
यो सन टावर भनेको 2068 सालको कन्याम महोत्सवमा मिरमिरे बिहानी युवा क्लब अम्बीले बनाएको हो।
हजुर। हजुर। बनाएको।
यो 68 सालको वैशाख 1 गते उद्घाटन भएर त्यहाँदेखि त लगातार यहाँ सूर्य झुल्केको दृश्य अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्छन्।
हजुर।
यो कन्यामको अति रमणीय स्थल हो। यहाँ आज अलिकति मौसमको कारणले, कुहिरो लागेको कारणले यहाँ दृश्य अवलोकन गर्नमा अलिकति हामीलाई कठिनाइ भइरहेको छ।
हजुर।
बाँकी कुरा हामी फेरि फेरि यसमा आएर यहाँ पारि श्री अन्तुको दृश्य पनि देख्न सकिन्छ।
हजुर।
र यता पश्चिमपट्टि चाहिँ यहाँ करफोकहरू जस्ता रमणीय स्थलहरूको पनि दृश्य अवलोकन गर्न सकिन्थ्यो। मूर्ति डाँडा, डाँडाको पनि अब टेलिभिजनको टावरहरू पनि यहाँबाट हेर्न सकिन्थ्यो।
हजुर।
तर आज हामीलाई एउटा दुर्भाग्य भन्नुपर्छ अथवा संयोगले हामीले त्यस्तो कुहिरो लागेकोले गर्दा सकेनौँ हेर्न।
हजुर।
र फेरि फेरि हामी यो स्थलमा आउनेछौँ।
ल, धन्यवाद। सूर्योदय नगरपालिका वार्ड नम्बर कति?
वार्ड नम्बर 12 यो।
12, आफ्नो घर।
आफ्नो पनि सूर्योदय नगरपालिका वार्ड नम्बर 12 हो।
मिठो कविता सुनाउनु हो भाइ देवी प्रसाद गजुरेल।
हजुर, हजुर।
साह्रै रमाइलो भयो। यो सदाका लागि रहनेछ। सबै परिवारले हेर्न रमाइलो आनन्द मान्नेछन्। ल, साह्रै खुसी लाग्यो। धन्यवाद। ल भाइ, ल।